महाकाली देविस्थान आधारभूत विद्यालयका प्रधानाध्यापक हरिबहादुर तामाङ सर हामीसँग हुनुहुन्छ। हाल विद्यालयको शैक्षिक अवस्था कस्तो छ हामीलाई बताइदिनुहोस् न।
शैक्षिक अवस्था सर किन भन्दा अलिक ग्रामीण अवस्थाले गर्दा पहिला हेरी केही न केही परिवर्तन तुलनात्मक अलिक केही न केही चाहिँ सुधार भएको छ सर।
विद्यार्थीहरूको परीक्षाफल सुधार्न विद्यालयले कस्ता विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेको छ?
सर यो परीक्षामा सुधारको निम्ति अब किन भन्दा विद्यालयमा टिचरले मेन कुरो विषयगत रूपमा तयारी प्रिपेयर नगरिकन हुनु भएन। अब हामी सामान्य पढाइको भरभन्दा पनि अघि पछि परीक्षा अगाडि प्रिपेयर हरेक विषयको टिचरले आफ्नो विषयको निम्ति परीक्षामा आफ्नो बालबालिका सफल हुनुको निम्ति तयारीको अवस्था छ सर।
अतिरिक्त क्रियाकलाप, खेलकुद, वक्तृत्व कला आदिलाई सिकाइसँग कसरी जोडिरहनु भएको छ तपाईँहरूले?
सर किन भन्दा अतिरिक्त क्रियाकलाप भनेको भनौँ सिकाइको एउटा पार्ट, अर्को पार्ट रहेछ कि न एउटा नभई नहुने अपरिहार्य पार्ट। त्यसले गर्दा किन भन्दा मात्र किताबी ज्ञानभन्दा बालबालिकाहरूलाई अतिरिक्त क्रियाकलाप सँगसँगै सिकाइ उपलब्धि वृद्धि गर्न सहजीकरण हुनेछ भन्ने महसुस गरेको छु।
विद्यालयको वर्तमान भौतिक अवस्था, भवन, खानेपानी, शौचालय कस्तो छ? केही अभाव छन् कि के छन्?
सर हाललाई भवन पनि भौतिक अवस्था विद्यालय भवन मेरो जस्तै मानौँ क्लास जम्मा 8 कक्षा क्लास इसिडीदेखि 9सम्म 9 8सम्म गर्दा 9वटा क्लास हो सञ्चालन छ। मेरो भवन भनेको अहिले हालसम्म 15वटा क्लास छ, कोठा छन्, दुईवटा एक्स्ट्रा रुम छ अनि दुईवटा, एउटा म्यानुअल लाइब्रेरी, एउटा लाइब्रेरी, एउटा अफिस रुम अनि एउटा किचन रुम र अहिले ठिकै छ सर, पर्याप्तै छ।
त्यो अलिकति भौगोलिक हिसाबले पनि अलि माथिल्लो भूभागमा छ, जहाँ लेक मल्डुङ हो होइन, त्यहाँ हावापानीको हिसाबले पनि फरक छ।
हजुर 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 हजुर।
त्यहाँको अभिभावक स्थानीयहरूको सक्रियता सहयोग कस्तो पाउनु भएको छ यहाँले?
सर अहिले पहिला अहिले तुलनामा अहिले बहुत सक्रिय छन् चाहिँ। अब किन भन्दा यसमा जति सक्रिय भयो भने एउटा जातित्वको हैसियतले केही न केही कमजोर चाहिँ हुनेछ भनौँ शिक्षाप्रति। जति हामीले अब जति बुझे पनि पहिले हेर्दा अहिले निकै सुधार भएको छ, भए पनि अहिले के न के जात भनौँ तामाङ जाति बस्तीले गर्दा अलिकति के न के अरू क्षेत्री बाहुन जातिभन्दा अलिक कमै हुनेछ सर।
अहिले तपाईँले भन्दै गर्दा पुस्तकालयको पनि व्यवस्था छ भन्ने कुरा गर्नुभएको छ, त्यो चाहिँ कसले सहयोग गर्यो, अहिलेसम्म कसरी सञ्चालन गरिरहनु भएको छ त्यसको व्यवस्थापनको पाटोको हिसाबले?
हजुर हजुर हजुर। हजुर सर त्यो अब मेरो पुस्तकालय भनेको एउटा पहिला जिल्लाबाट प्राप्त गरेको पुस्तकालय हामीले होइन के हो संस्था भन्थ्यो त्यो संस्थाबाट, अनि पछाडि यो विद्यालय मेरो विद्यालय भवन 72 सालमा भूकम्प पछाडि पुरानो भवन भत्किसकेपछि एउटा जर्मनका एउटा राम थापा भन्ने मान्छे हाम्रो गोर्खा जिल्लाका उनी मार्फत विद्यालय भवन जगत प्रतिष्ठान भन्ने एउटा संस्था मार्फत, जुन राम थापा मार्फत यो प्रतिष्ठान संस्था छ, त्यो संस्था मार्फत विद्यालयमा 6 कोठे भवन, मुनि 3 कोठा माथि 3 कोठा 6वटा कोठा भवन अनि लाइब्रेरी लगायत खानेपानी, शौचालय र साना साना बच्चाहरूलाई किन्डर गार्डन खेल सामग्री सहित नै जुन जगत प्रतिष्ठान राम थापा जसद्वारा सञ्चालित उहाँले सहयोग गर्नुभयो। अनि त्यसले गर्दा अहिले बालबालिकाहरूले किन्डर गार्डनमा खेल्ने खेलकुद सामग्रीहरू पनि छन् सर।
शिक्षकहरूको कार्य सम्पादन र तालिमको अवस्था कस्तो छ, यहाँलाई कसरी प्रोत्साहित गर्नुहुन्छ, के छ?
शिक्षकहरू तालिमको सिलसिलामा चाहिँ सर अब हामी 3जना छौँ स्थायी 3जना मध्ये पनि अब सबभन्दा पुरानो मैले चाहिँ तालिमहरू पहिलेदेखि नै 10 महिने तालिम, टिटी अरू तालिम सबै तालिम लिइसकेँ। अनि अरू साथीहरू 2जना स्थायी साथीहरू पनि अब अहिलेको टिपिटी तालिम उहाँ लिनु भएको छैन, तर आंशिक रूपमा चाहिँ तालिम चाहिँ अब पालिकाले आयोजना गर्दा विषयगत रूपमा तालिम लिनु भएको छ। अनि अरू फाल्टो पालिकाको अनुदान अनि निमावि पालिकाको अनुदान र यो निमावि सङ्घीय अनुदान उहाँले चाहिँ तालिम छैन सर।
यस विद्यालयको प्रधानाध्यापक भएर काम गर्दा तपाईँले भोग्नु परेका मुख्य चुनौतीहरू चाहिँ के के हुन् त सर?
सर चुनौती त किन भन्दा हामीले हरेक समयअनुसार चुनौती भोग्नुपर्छ। किन भन्दा एउटा प्रधानाध्यापक भइसकेपछि घरको गार्जेन भइसकेपछि कहिले के व्यवस्था कहिले के व्यवस्थापन हरेक कुरोको शैक्षिक पाटोदेखि लिएर शैक्षिक व्यवस्थापन, आर्थिक व्यवस्थापन, अब विद्यालयमा हरेक भौतिक व्यवस्थापन हुन्छ, हरेक व्यवस्थापन मिलाउनलाई चुनौती हुन्छ सर। जति चुनौती भयो भने त आफूले जिम्मेवारी आएको काम सहजै सम्हाल्नै पर्छ सर।
विद्यालयलाई नमुना बनाउनका लागि तपाईँले आगामी मुख्य योजनाहरू के के अगाडि सार्नु भएको छ?
सर, अब विद्यालयलाई नमुना बनाउनको निम्ति सबभन्दा मेन कुरो भौतिक अवस्था ठिकै छ। अब यसमा बच्चाहरू अभिभावक सबभन्दा मेन कुरो अभिभावकले बुझ्नु पर्यो, किनभने टाइम टु टाइम बच्चालाई जस्तै मानौ मैले हिजो बेलुका पनि एउटा सुनेको छु कि अब न्युजमा सुने, अब सामुदायिक विद्यालय र सरकारी विद्यालय भनौँ सरकारी विद्यालय निजी विद्यालयको हरेक त्यो बिचमा तुलनाको कुरा गरिरहनु भएको थियो। अब निजी विद्यालयका अभिभावकले त्यही बच्चा छ टाइममा खाना खुवाउने, नुहाइ धुवाइ खाजा पानी सब व्यवस्थापन, तर सामुदायिक विद्यालयका विद्यार्थीलाई बाबुआमाले बिहान उठेर हिँड्ने, स्कुल गए जाऊ नगए नजाऊ, हो कि होइन? त्यसले गर्दाखेरि चाहिँ अब अलिकति फरक त फरक छ, तर जे जे भए पनि सक्दो अब अहिलेको आधुनिक युगमा अब विद्यालयको प्रयोगको हैसियतले सबै साथीहरूलाई मिलाएर लगेर शैक्षिक गुणस्तर वृद्धिको निम्ति केही न केही पहल गर्छु सर, गरिरहेको छु, अझै गर्छु।
स्थानीय सरकार गाउँपालिकाबाट विद्यालयले कस्तो सहयोग पाइरहेको छ र थप के अपेक्षा छ यहाँको?
सर, स्थानीय तहले भन्नै पर्दा मेरो विद्यालयमा 3 जना दरबन्दी दिइरहेछन् स्थानीय तहले, एउटा निमावि साइन्स, दुईवटा प्रावि दरबन्दी दिइरहेछन्। अब यसमा पनि राज्यले जति हामीलाई अपेक्षा गरे पनि त अपेक्षा त छ, ठाउँ अब हामीले जुन माग्ने ठाउँमा भाँडो भए उहाँलाई दिने हो, होइन? अहिले के भन्दा देशमा आर्थिक मन्दीको कारणले गर्दा सुरुमा त मेरो विद्यालयमा पर्याप्त बच्चा सङ्ख्या भएको हिसाबले गाउँपालिकाले 4 दरबन्दी फिक्स गर्यो मेरो विद्यालयमा, दुईवटा निमावि, दुईवटा प्रावि। अनि बिचमा गइसकेपछि 2 वर्ष भयो, 2 वर्षको अवधिमा कुनै पनि 1-8 सञ्चालन भएको विद्यालयमा 0 दरबन्दी माथिल्लो तहको 0 दरबन्दी भएको ठाउँमा भनेर सङ्घीय निमावि अनुदान एउटा कोटा दरबन्दी दियो। त्यसले गर्दा एउटा दरबन्दी काटेको छ अहिले। अब अहिले हाल कार्यरत विद्यालय भनेको गाउँपालिकाको एउटा निमावि, दुईवटा प्रावि, अनि सङ्घीय निमावि एउटा, अनि राहत अनुदान एउटा कोटा, हामी 3 जना स्थायी, अनि एकजना बाल विकास, एकजना विद्यालय कर्मचारी, अहिले हामी 10 जना छौँ स्टाफ।
कर्मचारीहरू 10 जना हुनुहुन्छ।
हजुर हजुर हजुर।
विद्यार्थीको सङ्ख्या कस्तो छ यहाँको विद्यालय?
सर, विद्यार्थी सङ्ख्या अरू विद्यालयको तुलनामा अहिले मेरो विद्यालयमा 120 जना छन् अहिले हाललाई चाहिँ। अब अरूको तुलनामा अरू विद्यालयको जस्तै मानव हाम्रो थाना गाउँपालिकामा भएका धेरैवटा आबी विद्यालयको तुलनामा मेरो विद्यालयमा हाललाई विद्यार्थी सङ्ख्या ठाउँ अनुसारको ठिकै छ, 120 जना छन् सर अहिले मध्यम।
जस्तै अब त्यो चाहिँ जनजाति अघि तपाईँले जोड्नु भएको थियो, जनजातिहरूको बाहुल्यता रहेको ठाउँ, एउटा मात्र जातिहरूका विद्यार्थीहरू त्यो विद्यालयमा पढ्न जान्छन्। विद्यालयप्रति त्यहाँको अभिभावकहरूको भूमिका कस्तो पाउनु भएको छ? विद्यालय आउनुहुन्छ आउनुहुन्न? उहाँहरूको विद्यार्थीको चाहिँ शिक्षकको विद्यार्थीहरूको चाहिँ शैक्षिक स्थितिको बारेमा बुझ्न अभिभावक विद्यालय आउँछन् कि आउँदैन?
आउनुहुन्छ सर, बोलाउँदा होइन आउनुहुन्छ विद्यालयमा। त्यस्तो अभिभावक भेला अब अहिले किन भन्दा शिक्षा नियमले पनि हामीले एक वर्षमा दुईपल्ट अभिभावक भेला गर्नुपर्छ भन्ने अवधारणा छ। अब किन भन्दा हामीले वार्षिक कार्यतालिकाको पनि दुईपल्ट अभिभावक भेला बोलाउनु उहाँहरू आउनुहुन्छ। प्रत्येक परीक्षा पश्चात अनि अभिभावकलाई हामीले जुन प्रतिफल, जुन विद्यार्थीको परीक्षाफल सुनाउने अभिभावक भेला राखेर सुनाउने गरेको छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ सर। समग्रमा जुन यो कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोता, विशेष गरी यो अहिले हेरिरहनु भएर हेर्नुभएका आदरणीय श्रोताहरूसँगै तपाईँका विद्यालयका विद्यार्थी र अभिभावकलाई यहाँ के भन्न चाहनुहुन्छ?
यसको छ अब किन भन्दा हजुरले भन्नुभयो जस्तै आगामी दिनहरूमा यो विद्यालयका प्रगति बढोत्तर हुँदै जानुपर्छ। हामीले पनि शिक्षक स्टाफ सबैले पनि हामीले बल बुँदाले भ्याएसम्म शैक्षिक गुणस्तर वृद्धिको निम्ति सहयोग गर्नुपर्छ, सहयोग गर्छौँ भनेर चाहन्छु सर।